राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणको अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेका बेला गत 29 मङ्सिरमा सुतिरहेको तस्बिर खिचेर सार्वजनिक गर्ने डाक्टर निकोलस भुसाल 50,000 रुपैयाँ धरौटीमा छुटेका छन्। विद्युतीय कारोबार ऐन विरुद्धको कसुरमा बिहिबार पक्राउ गरी शुक्रबार उनीविरुद्ध कास्की जिल्ला अदालतमा मुद्दा दर्ता गर्दै बयान र थुन्चेक बहस भएको थियो। न्यायाधीश शङ्करबहादुर राईको इजलासले डाक्टर भुसाललाई 50,000 रुपैयाँ धरौटीमा छाड्न आदेश गरेको हो। भुसाल विरुद्ध सरकारी वकिलको कार्यालयले 1 लाख रुपैयाँ जरिवाना र 5 वर्ष कैद सजायको माग दाबीसहित अभियोजन पत्र दर्ता गरेको थियो। यसअघि 7 पुसमा पक्राउ गरी त्यसको भोलिपल्ट पोखरा ल्याएर अदालतमा म्याद थपका लागि उपस्थित गराउँदा न्यायाधीश नवराज दाहालको इजलासले हिरासत बाहिरै राखेर अनुसन्धान गर्न आदेश गरेको थियो। प्रहरी अनुसन्धानका क्रममा तथ्य पुष्टि भएको भन्दै सरकारी वकिलको कार्यालयले शुक्रबार अभियोजन पत्र दर्ता गर्दा डाक्टर भुसाललाई अदालत उपस्थित गराएको थियो। विद्युतीय सञ्चार माध्यमको दुरुपयोग गरेर जिल्ला प्रहरी कार्यालय कास्कीको सुरक्षा संवेदनशीलतामा र मुद्दाको अनुसन्धान तथा अभियोजन समेतमा आँच पुर्याउने, गोपनीयता भङ्ग हुने सामग्री प्रकाशन गरी सुरक्षामा प्रभाव पार्ने काम गरेको हुँदा कानुनअनुसार कारबाही हुनुपर्ने अभियोग भुसालमाथि लगाइएको थियो। हिरासतको फोटो सार्वजनिक भएको यो पहिलो पटक पनि भएकाले अन्त यस्तो नजिर नहुँदा पनि अन्जान भएकाले एकपटक माफी हुनुपर्ने उनीतर्फका अधिवक्ता विमल लामिछाने र मनोज घरती मगरले बहस गरेका थिए। सरकारी वकिलको तर्फबाट बहस गरेका जिल्ला न्यायाधिवक्ता कमल काफ्लेले अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेको व्यक्तिको फोटो सार्वजनिक गर्नु पनि अपराधै भएको र यसले सुरक्षा संयन्त्रमा असर पारेकाले पनि कारवाही गर्नुपर्ने दावी गरेका थिए। भुसाल 29 मङ्सिरमा जिल्ला प्रहरी कार्यालय कास्कीमा रवि लामिछानेलाई भेट्न पुगेका थिए। रविसँग व्यक्तिगत भेटघाट र स्वास्थ्य सल्लाह दिन भनेर गएका भुसालले सीसीटीभी मोनिटरबाट फोटो खिचेका थिए। त्यही फोटोलाई राखेर भुसालले रविको पक्षमा चितवनमा उपस्थित हुन आह्वान गर्दै लेखेका थिए। त्यो पोस्ट 3 पुसमा भाइरल भएपछि सबैको ध्यान केन्द्रित पनि भएको थियो भने प्रहरी प्रशासनको पनि आलोचना बढेको थियो। भुसालले आफूले त्यो फोटो अन्जानमा खिचेको त्यो बेला पनि बताएका थिए। मबाट कसैलाई दोष लगाउने या खराब नियत थिएन, भ्रममा नपर्न अनुरोध। म स्वास्थ्य अवस्था बुझ्न र हौसला प्रदान गर्न गएको थिएँ भन्ने स्ट्याटस लेखेर पोस्ट गरेको हुँ, उनले बयानमा पनि भनेका छन्। उनलाई हिरासत बाहिरै राखेर अनुसन्धान गर्न अदालतले भनेको र केही तथ्य प्रमाण भेटिएपछि पक्राउ गरिएको प्रहरीको भनाइ थियो।